नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले भर्खरै मात्र नयाँ नेतृत्व चयन गरेको छ। 8 पटक स्थगित महाधिवेशन, आमरण अनसन, लाठीचार्ज, दर्जनौं विद्यार्थी घाइते अनि पार्टीगत नेताहरूको टकराव र गुटगत राजनीतिबाट उम्किएर नेवी सङ्घले नयाँ नेतृत्व पाएको छ। नेपालको राजनीतिक परिवर्तनमा अग्रपंक्तिमा उभिने विद्यार्थीहरूको सङ्गठनमा नयाँ नेतृत्व चयनमा यति सकस देखिएपछि यसलाई नेतृत्व अथवा नेताको भण्डारण गर्ने भनेर चिनिने भातृ सङ्गठनमा किन यस्तो भइरहन्छ र किन प्रत्यक्ष नेतृत्व तहको यसमा दबाव र प्रभाव पर्छ र यो सँगसँगै नयाँ नेतृत्वले अब के गर्नुपर्छ र नेपालको शिक्षा क्षेत्रमा देखिएको विकृति, विसङ्गति, व्यापारीकरण र माफियाकरणलाई अन्त्य गर्न अब नयाँ नेतृत्व नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्वले के गर्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी र बहस अनि छलफल गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका नवनिर्वाचित अध्यक्ष नयन सिंह महर। यहाँलाई स्वागत छ र सर्वप्रथम सुरुमै बधाई पनि छ।
धन्यवाद।
निकै सकस, झडप, पटक पटक स्थगित, टिके प्रथाको अन्त्य गर्दै नेवी सङ्घले बल्ल बल्ल नयाँ नेतृत्व पाएको छ र सम्भवतः तपाईँ यो हदबन्दीको अन्तिम उम्मेद्वार पनि हुनुहुन्छ। त्यसपछि हदबन्दी लाग्छ क्यारे, होइन? उमेरबन्दी।
पार्टीको केन्द्रीय समितिले भर्खर मात्रै 12 महाधिवेशनदेखि लागू हुने गरी 32 वर्ष उमेर हदबन्दी कायम गरेको छ। यद्यपि सिकाइको सवालमा, अध्ययनको सवालमा विद्यार्थीको उमेरको लिमिट हुन्छ जस्तो मलाई लाग्दैन। म त्यसको अलिकति फरक दृष्टिकोण राख्ने व्यक्ति हो। सिकाइ अनन्त हुन्छ। बीपी कोइरालाले भने जस्तै सिकाइको कुनै सीमा हुँदैन र मान्छे ज्ञानमा निपुण हुन सक्दैन। कसैलाई त्यो लाग्छ म सिकाइमा निपुण छु, म ज्ञानमा निपुण छु भने या त त्यो मिथ्या हो या त त्यो दिन त्यसको जीवनको अन्त भइसकेको हुन्छ।
यो त विचार र दर्शनको कुरा भयो महरज्यू, तर यथार्थ र व्यवहारिक रूपमा भन्नुपर्दाखेरि एउटै व्यक्ति तपाईँ 42 वर्ष उमेरमा अहिले यो नेवी सङ्घको अध्यक्ष हुने मौका पाउनुभयो।
त्यसकारण म त्यो
42 वर्षको उमेरमा तपाईँ पार्टीको नेतृत्व गर्न पुग्नुपर्ने मान्छे, व्यक्ति, नेता अहिले यतिखेर विद्यार्थीहरूको नेतृत्व गर्न तपाईँ यति सकस भयो भनेपछि त सबै जुन हामीले विद्यार्थीहरूलाई एउटा कुशल नेतृत्व उत्पादन गर्ने क्षेत्रको रूपमा लिन्छौँ, तर त्यहाँ सबै नै डम्पिङ हुने हो भने त तपाईँले भनेका कुरा त आदर्श र एउटा देखावटी अव्यवहारिक जस्तो देखिन्छ कि?
होइन, त्यो अव्यवहारिक होइन। स्वाभाविक रूपले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन 9 वर्ष अगाडि हुनुपर्ने थियो। 9 वर्षदेखि महाधिवेशन हुन सकेन र 6-6 महिनामा महाधिवेशन हुन्छ हुन्छ भन्दा भन्दै हाम्रो पुस्तालाई यहाँसम्म ल्याइयो र यति बेला नेपाल विद्यार्थी सङ्घको नेतृत्व अरूलाई पनि सुम्पिन सकिन्थ्यो स्वाभाविक रूपले। तर नेपालको विद्यार्थी राजनीतिमा, नेपालको विद्यार्थी राजनीतिलाई नयाँ तरङ्ग ल्याउनका लागि, यसको नयाँ कार्यदिशा के अरे बढाउनका लागि, नयाँ कार्यदिशामा यसलाई समाहित गर्नका लागि 20 वर्षसम्म, 20 वर्षभन्दा बढी नेपाल विद्यार्थी सङ्घमा बसेको एकजना व्यक्तिले कुनै प्लान गरेको छ, कुनै योजना बनाएको छ र त्यो लागू गर्दाखेरि त्यसको प्रमुख पदमा पुग्नै पर्छ, नभए लागू हुँदैन। यसकारणले शिक्षाका सुधार, सङ्गठनमा सुधार, सामाजिक रूपान्तरणमा नेपाल विद्यार्थी सङ्घको भूमिका जस्ता थुप्रै सवालहरू देशभरका साथीहरूसँगको विचार विमर्श पश्चात एक खाले निर्कोल निकालिसकेपछि त्यसको कार्यान्वयनको लागि पनि आफू प्रमुख बन्नुपर्छ कि भन्ने एउटा सोच थियो। ढिलै भए पनि त्यो सोचको एउटा साकार परिवर्तनका रूपमा मैले लिएको छु, सोचको आपूर्ति भएको छ। त्यसकारण मैले यसलाई कुनै ठुलो नयाँ ढङ्गमा ठुलो यसलाई चाहिँ ठुलो विकराल समस्या नै हो जस्तो मलाई लाग्दैन। र प्रतिबद्धता कुरा कमिटमेन्टको, प्रतिबद्ध कति प्रतिबद्ध व्यक्ति हो, उमेरभन्दा पनि मान्छे कति प्रतिबद्ध व्यक्ति हो र त्यसले गर्छ के भन्ने सबभन्दा अहम सवाल हो। त्यस कारणले समकालीन म भन्दैछु, समकालीन विद्यार्थी राजनीतिमा नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, थुप्रै विद्यार्थी सङ्गठनमा हिजो हामीले आन्दोलन गर्दै गरेका साथीभाइहरूको उपस्थिति छ।
मैले भन्न खोजेको
त्यस कारणले मैले यसलाई कुनै नौलो ढङ्गमा नयाँ रूपमा लिएको छैन।
तर तपाईँसँगै विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीति गरेका नेकपा एमाले निकटको अखिल होस् अथवा टिके प्रथामा टिक्ने माओवादी केन्द्रका विद्यार्थी सङ्गठन हुन्, ती सबै अहिले मूल राजनीतिमा गइसके, कोही केन्द्रीय सदस्य, कोही पोलिट ब्युरो सदस्य भइसके भनेपछि तपाईँ अझै पनि विद्यार्थीको अध्यक्षको रूपमा नै रहिरहनु पर्ने बाध्यता छ। यो भनेको त अलिकत तपाईँको राजनीतिक फड्कोलाई पछाडि धकेलेको होइन र यसले चाहिँ जुन तपाईँको जस्तो पार्टीमा 8-10 वर्ष अधिवेशनै हुँदैन, नयाँ नेतृत्व नै चयन हुँदैन भनेपछि त
मैले त्यो रूपमा लिएको छैन। हामी सँगसँगै आन्दोलनमा होमिने प्राय प्रमुख विद्यार्थी सङ्गठनका नेताहरू नै अहिले नेतृत्वमा स्थापित छन् अहिलेसम्म पनि। त्यस कारणले दुई वर्षको फरक तलमाथि होला।
ल तपाईँले अखिलमै हेर्नुहोस्, एमाले निकट अखिलमा हेर्नुहोस्, त्यहाँ तपाईँहरूको समयमा अथवा नेभी सङ्घमा कति पटक अधिवेशन रोकियो र त्यसमा कतिजना नयाँ नेतृत्व आयो अखिलमा?
5 जना अध्यक्ष आइसक्यो।
5जना अध्यक्ष आइसके भनेपछि त नेभी सङ्घमा नि 5जना अध्यक्ष आउँथे र उनीहरूले मूल पोलिटिक्समा जाने मौका पाउँथे।
यो त हाम्रो
त्यो त एक किसिमले राजनीतिक डम्पिङ त हो नि बहरज्यू।
डम्पिङ मात्रै होइन, यो त हामीले प्रजातान्त्रिक संस्कारलाई पालना गर्न सकेनौँ र प्रजातन्त्रले दिएको जो आधारभूत चिज छ आवधिक चुनाव, दुई दुई वर्षमा चुनाव हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यसकारण सङ्गठन अलिकति स्खलित भयो, सङ्गठनमा खिया लाग्यो र हामी जाम भएर बस्यौँ। त्यो त सत्य हो नि, त्यसलाई त हामीले स्वीकारेकै छौँ। तर अहिले ठुलो हामीले मेजर अपरेसन गरेर अपरेसन पछाडि स्वस्थ किसिमको एउटा सङ्गठनका रूपमा 11औं महाधिवेशनपछि नयाँ नेतृत्व अथवा नयाँ केन्द्रीय समिति गठन गरेर हामी जाँदैछौँ। उमेरको विषय त्यति ठुलो विषय होइन।
मैले भन्न खोजेको एउटा लोकतान्त्रिक, तपाईँहरू आफै भन्नुहुन्छ नेपाली कङ्ग्रेस भनेको यो नेपालको सबैभन्दा ठुलो पुरानो लोकतान्त्रिक शक्ति हो। तपाईँको नेभी सङ्घ विपिन कोइरालाले जेलमा उत्पादन गरेको, जेलमा गठन गरेको सङ्गठन हो, जुन तपाईँहरू आफूलाई लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक कार्यकर्ता भन्ने मान्छेले लोकतान्त्रिक पद्धति पनि अपनाउनु पर्यो नि, प्रतिस्पर्धा पनि लोकतान्त्रिक नै हुनु पर्यो, रोकिनु भएन भन्ने आशय मात्रै हो।
होइन, केही हाम्रा गराई, हाम्रा एक्टिभिटीहरू केही गलत भएका कारणले पनि यो यस्तो प्रवृत्ति देखिएको हुनसक्छ। तर प्रजातन्त्रमा हामी सुधारको अपेक्षा पनि गर्छौँ हामी। त्यस कारणले आफैमा सर्वसम्पन्न कुनै पनि विषयवस्तु नहुने भएका कारणले हामी 24 क्यारेट सुनमा पनि थप शुद्धताको कल्पना गर्छ प्रजातन्त्रले। त्यो व्यवस्थामा हामी विश्वास गर्छौँ। त्यस कारणले केही गल्ती कमजोरीहरू, केही छुटपिट, केही विषयहरू अलिकति सङ्कटमा परेको छ भने त्यसलाई हामी सुधारेर जान्छौँ। त्यस कारण 9 वर्षपछि हामीले महाधिवेशन सम्पन्न गरेका छौँ। हाम्रो प्रतिबद्धता, हाम्रो कार्यान्वयनको विषय चाहिँ सबभन्दा अहम प्रश्न हो, त्यो विषयतिर हामी लाग्छौँ।
तपाईँको चुनावी नारा पनि मैले त्यही देखेको थिएँ, तपाईँका तुलहरूमा 2-2 वर्षमा म नेभी सङ्घको अधिवेशन गराएरै छाड्छु भन्नुभएको छ क्यारे, त्यो एउटा पद्धति म त्यो सिस्टम राख्छु बसाल्छु भन्नुभएको छ क्यारे, त्यो सम्भावना देख्नुहुन्छ?
स्वाभाविक रूपले मैले उठाएको एजेन्डा हरेक 2 वर्षमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्ने एजेन्डा थियो, जुन नेपाल विद्यार्थी सङ्घको विधानले यसपालि स्वीकार गरेको छ। त्यसकारणले त्यसलाई कार्यान्वयन गराउनु पर्ने मेरो अब थप चुनौती हो। मैले 2 वर्षभित्रै राजनीतिक, शैक्षिक र सामाजिक विषयमा मैले उठाएका मुद्दाहरू एक एक गरेर कार्यान्वयन गर्दै ठिक 2 वर्षमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गरेर नयाँ नेतृत्वलाई यसको सत्ता हस्तान्तरण गर्नुपर्छ। त्यो मेरो
तपाईँ सुदूरपश्चिमको डडेलधुरामा जन्मिनु भएको है,
हो।
कति वर्ष भयो तपाईँले विद्यार्थी राजनीतिको प्रारम्भ गर्नुभएको?
46 सालदेखि स्कुलको अध्यक्ष थिएँ 46 सालमा,
2046 सालमा बहुदलीय व्यवस्थाको प्रारम्भदेखि तपाईँ राजनीतिमा, तपाईँको राजनीति पनि प्रारम्भ भएको थियो।
त्यसपछि जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्षमा निर्वाचित, सबै तहमा निर्वाचित भएर आज यो ठाउँमा आएको।
तपाईँले बहुदलीय प्रतिस्पर्धालाई पनि आत्मसात गर्नुभयो, त्यो प्रतिस्पर्धा पनि स्वीकार भयो, त्यहाँ पनि उत्रिनुभयो, तपाईँ गणतान्त्रिक मुलुकमा प्रवेश गरिसक्नु भएको छ र त्यसमा पनि तपाईँको राजनीति प्रारम्भ भएको छ, होइन? अब यो हेर्दाखेरि चाहिँ नेपालको विद्यार्थी आन्दोलनमा कति परिवर्तन भयो र तपाईँले कति तपाईँको राजनीतिक प्रारम्भदेखि अहिलेसम्म तपाईँ इकाइ अध्यक्षदेखि नेभी सङ्घको केन्द्रीय अध्यक्षसम्म हुँदाखेरि के परिवर्तन देख्नुभयो र के देख्दै हुनुहुन्छ र के सम्भावनाहरू छन्?
अब स्वाभाविक रूपले 46 साल पछाडिको परिवर्तन भनेको शिक्षामा ठुलो फड्को मारेको छ मुलुकले। केही सीमित व्यक्तिको हातमा मात्रै शिक्षाको बागडोर थियो, अलिकति खुकुलो भएको छ। यद्यपि सबैका लागि समान शिक्षा, गुणस्तरीय शिक्षा जसलाई हामी भन्छौँ, सबैका लागि अझै पुग्न सकेको छैन। तर के सरकारी के प्राइभेट तहबाट शिक्षाको ठुलो विकास भएको छ। 96 लाखभन्दा बढी विद्यार्थीहरू मन्टेसरी प्रारम्भिक बाल विकासदेखि युनिभर्सिटी लेभलमा अहिले अध्ययन गर्दैछन्, जुन 46 सालभन्दा अगाडि थिएन। र विषयगत रूपले पनि प्रविधियुक्त शिक्षा, जीवन उपयोगी शिक्षा जसलाई हामी भन्छौँ, त्यसको पनि केही न केही विकास भएको छ, हिजो त्यो थिएन। स्कुलका विद्यालय भवनहरू, शिक्षकका दरबन्दीहरू, तालिम प्राप्त शिक्षकहरू अनि अभिभावक, विद्यार्थी र शिक्षकका बिचको आचार संहिता पालना गर्ने विषयहरू, थुप्रै विषयमा केही प्रगति नभएको प्रगति भएको छ।
थोरै थोरै प्रगति भएको छ।
म भन्दैछु प्रगति भएको छ। यद्यपि आजका दिनसम्म हिजो 62-63 सालसम्म नेपालको विद्यार्थी राजनीतिक स्वतन्त्रताका लागि बढी केन्द्रित रह्यो, त्यो लडाइँमा रह्यो। किनकि राजनीति भनेको अम्ब्रेला हो, अम्ब्रेला चुइने भयो भने तलका मान्छे सबै त्यहाँभित्र बस्ने मान्छेहरू भिज्छन् भन्ने अवस्था थियो। त्यस कारणले राजनीतिलाई सङ्लो बनाउनका लागि विद्यार्थी आन्दोलन अगाडि बढ्यो। तर पछाडि अब 62-63 पछाडि संविधान सभाका माध्यमले नेपाली जनताले संविधान निर्माण गर्ने कल्पना पुरा गर्यो र आज संविधान कार्यान्वयनको पाटो अझै सम्पूर्ण रूपले एकाकार हुन सकेका छैन, त्यो कार्यान्वयन हुन सकेका छैन। त्यसमा म
होइन, तपाईँ त यस्तो समयमा तपाईँ विद्यार्थी सङ्घको नेपालको व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको सबैभन्दा शक्तिशाली भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको तपाईँ अध्यक्ष हुनुभएको छ। यस्तो समयमा जहाँ हामी सङ्घीयता कार्यान्वयन, संविधान कार्यान्वयन र प्रदेशकोमा हामी तपाईँको सुदूरपश्चिममा पनि समस्या छ, कर्णाली पारीमा पनि र तराईमा पनि समस्या छ र यसमा संविधान कार्यान्वयन हुन्छ कि हुन्न भन्ने त्रास बसेको बेलामा तपाईँ एउटा जुझारु सङ्गठनको अध्यक्ष हुनुभएको छ। खैर, तर तपाईँले के शिक्षा क्षेत्रमा सुधार भइरहेको छ, शैक्षिक सुधार तापनि भइरहेको छ भनिरहँदाखेरि तपाईँहरूको आचरण र तपाईँको विचारमा, विद्यार्थीहरूको विचारमा चाहिँ सुधार भएको मैले देखिनँ। तपाईँहरूको मैले अधिवेशनलाई नै कोट्याएको हुँ। तपाईँको अधिवेशनको त्यो अवस्था हेर्दाखेरि अनसन, कुटपिट, तपाईँहरूको झडप, लाठी प्रहार गर्नु पर्यो, प्रहरीलाई नै तपाईँले सुरक्षा निकायलाई नै उतार्नु पर्यो भनेपछि जहाँ शैक्षिक शुद्धता खोजिन्छ त्यही नै अशुद्धता रहेछ।
त्यो त मैले तपाईँलाई अगाडि पनि भने, 9 वर्षसम्म महाधिवेशन नहुन सक्नु, 8-8 पटक महाधिवेशन रोकिनु।
र यति धेरै पार्टीको हस्तक्षेप हुनु पनि स्वाभाविक हो।
म यहाँलाई भन्दैछु, म यहाँलाई निर्वाचित कमिटी तत्कालीन पार्टी नेतृत्वले विघटन गर्नु, यी सबै विषयवस्तुले मैले भने नि मेजर अपरेसन गर्नुपर्ने सङ्गठनको त्यो अवस्थामा त पुर्याएकै हो नि, त्यसमा त केही लाभ गर्नु।
अपरेसन गर्नुपर्ने अवस्था चाहिँ पुगिसकेको हो, क्यान्सर लागिसकेको अवस्था हो, तर त्यसले
अपरेसन गर्नु क्यान्सर लागेको छैन, मेजर अपरेसन भएको छ।
कस्तो खालको अपरेसन, कुन रोगको अपरेसन?
तपाईँ बुझ्नु एउटा कम्तीमा जस्तै हड्डी टुटेकोलाई जोड्ने टाइपको अपरेसन हुन्छ, त्यस्तो अपरेसन भएको छ। र भोलि 5-6 महिनापछि हड्डी जोडिएर त्यसले पूर्ण रूपमा काम गर्न सक्छ, त्यस्तो टाइपको मेजर अपरेसन नभएको होइन, भएको छ। तर मैले के भने कि हामी यो अपरेसन पछाडि, सङ्गठनभित्रको यो अपरेसन पछाडि हामी सङ्गठनको नयाँ नीति, नयाँ कार्यक्रमका लागि हामी केन्द्रित छौँ। हामीले नीति
अधिवेशनमा जुन गुटगत राजनीतिको जुन चरम अवस्था देखा पर्यो हैन, र केन्द्रका नेताले प्रत्यक्ष हस्तक्षेप गर्ने र गुट बोकेर हिँड्ने, शीर्ष नेताले नै गुट बोकेर हिँड्ने जुन प्रवृत्ति देखियो, तपाईँ यसको अन्त्यको लागि तपाईँसँग ठोस खाका के छ?
गुट त होइन, प्रजातन्त्रले दिएको अधिकार भनेको प्रजातन्त्र सँगसँगै आवधिक चुनाव हुन्छ। यसमा मेरो फरक छ, अलिकति अरूसँग मेरो कुरा मिलिरहेको छैन। आवधिक चुनाव हुने बित्तिकै प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भन्ने बित्तिकै अलायन्स बनाउनुपर्छ।
गुट हुन्छ, स्वाभाविक हो त्यसो भए। तर प्रतिस्पर्धा स्वच्छ पनि हुन्छ होला होइन र?
त्यसलाई प्यानल, म भन्दैछु होइन, मलाई तपाईँ प्यानल भन्नुहोस्, त्यसलाई एलायन्स भन्नुहोस्, त्यसलाई गुट भन्नुहोस्, त्यसलाई समूह भन्नुहोस्, आफ्नो आफ्नो व्याख्या होला, त्यो बन्नै पर्छ। 3 जना व्यक्तिका बिचमा 2 जना उम्मेदवार भइसकेपछि एउटा मात्रै भोटर छ भने त्यसलाई तान्नका लागि दुईटैले प्रयास गर्छ अन्तिमसम्म। त्यो तपाईँको पत्रकार महासङ्घको अध्यक्षको चुनावमा पनि हुन्छ, तपाईँको युनियनको चुनावमा पनि हुन्छ, हाम्रो यता यो सिधै नेपाल विद्यार्थी सङ्घमा पनि हुन्छ, तर त्यसको व्यवस्थापन महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ मलाई। मैले तपाईँको टेलिभिजनमा पनि बारम्बार मैले के भन्नु, धेरै पटकमा आएको छ, मैले भनेको छु, गुणको निर्माण त परिवारबाट भएको हुन्छ। कान्छोलाई आमाले मन पराउने, जेठोलाई बाबाले मन पराउने, पैसा कमाउनेलाई सबैले मन पराउने, तर त्यसको व्यवस्थापन सबभन्दा प्रमुख विषय हो जस्तो लाग्छ मलाई। चुनावको परिणाम आइसकेपछि त्यसलाई आत्मसात गर्न सक्ने, हार्नेले पनि आत्मसात गर्न सक्ने र जित्नेले पनि त्यसलाई आत्मसात गर्न सक्ने, आफ्नो आफ्नो योग्यतालाई पहिचान गरेर त्यसलाई मिलान गर्नुपर्ने दायित्व चाहिँ सङ्गठनको नेतृत्वको।
त्यो दायित्व जिम्मेवारी तपाईँसँग आइपुगेको छ। तपाईँले त्यो दायित्व र जिम्मेवारी कुशल ढङ्गले निर्वाह गर्न सक्छु भने तपाईँसँग
मैले उदाहरणका लागि मैले प्रारम्भमै देखाइसकेको छु। मेरो मित्र मनोजमणि आचार्यजी मसँगै चुनाव लड्नुभयो,
तपाईँहरूको सद्भाव राम्रै देखिएको थियो।
उहाँ उपविजेता हुनुभयो।
पक्कै पनि।
अर्को साथी आनन्द त्रिपाठी र शुभराम बस्नेतजी दुईजना अरू पनि हुनुहुन्छ। शुभराम बस्नेत, आनन्द त्रिपाठी, मनोजमणि आचार्य, म, हामी चारजनाको यो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने सन्दर्भमा एकपक्षीय, द्विपक्षीय, त्रिपक्षीय हाम्रा बैठकहरू, हामीले गरेको योगदान, हामीले कति बेला महाधिवेशन भाँड्नु खोज्ने तत्त्वहरू पर्याप्त थिए र त्यसका बावजुद पनि हामी सँगसँगै बसेर यहाँसम्म पुर्याएको हो। त्यस कारणले हामी चुनावको परिणाम आइसके पछाडि हामी दुईजना साथी त विशेष गरी हामीले आफैले बधाई एक आपसमा साटासाट गऱ्यौँ। उहाँलाई मैले सान्त्वना दिएर हामीले बाहिर अब सङ्गठन यसरी मिलेर जान्छ भनेर हामीले नमुना देखाएका छौँ।
भावनात्मक एकता कायम गर्ने प्रयासमा हुनुहुन्छ।
प्रयास होइन, भावनामा त एकता त भइसक्यो नि। पार्टी एकता
खैर, म यो प्रसङ्ग फेरि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको मेरो अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका नवनिर्वाचित अध्यक्ष नयनसिंह महर हुनुहुन्छ र उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका अध्यक्षका प्रत्याशी मनोज मणि आचार्यलाई पराजित गर्दै उहाँ शेरबहादुर देउवा प्यानलबाट निर्वाचित हुनुभएको। उहाँसँग हामीसँग धेरै आज प्रसङ्गहरू छन्। विद्यार्थीहरूको जीवनशैली, विद्यार्थीहरूको अध्ययनको समस्या, त्योसँगै शिक्षामा देखिएको अराजकता, माफियाकरण लगायतका अन्य धेरै विषयवस्तु छन्। किनकि उहाँ यतिखेर अध्यक्ष हुनुभएको छ जुन समय नेपालको संविधान कार्यान्वयन गर्ने बेलामा उहाँ नेतृत्वमा आउनुभएको छ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका नवनिर्वाचित अध्यक्ष नयनसिंह महर र उहाँसँग शैक्षिक क्षेत्रका गतिविधिका, त्यसै गरी अबको नेतृत्व कसरी अगाडि बढ्नुपर्छ र शिक्षा क्षेत्रमा देखिएको यो खाडल छ, दुई वर्ग उत्पादन गर्ने जुन शिक्षा छ त्यसको अन्त्यको लागि के गर्नुहुन्छ र समग्र शैक्षिक अवस्थाको सुधारको लागि तपाईँको पहल कस्तो रहन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। र नयाँ शैक्षिक नीति पनि लागू भएको छ जुन व्यवहारिकतामा यसले सहजता ल्याएको छ र शैक्षिक स्तरमा यसलाई उकास्नलाई यसले ठुलो पहल गर्छ र प्रयास गर्छ भनिएको छ। यसको लागि पनि तपाईँको प्रयास कस्तो रहन्छ भन्ने विषयवस्तु आजको मुख्य केन्द्रबिन्दु रहनेछ। यहाँलाई पुनः स्वागत छ। अब तपाईँ विद्यार्थी नेता हुनुहुन्छ, तपाईँलाई थाहा छ नेपालको शैक्षिक अवस्था कस्तो लथालिङ्ग छ र कति दुरवस्थामा बसेको छ। नेपालमा दुईटा शिक्षा नीति छ भन्दा पनि फरक पर्दैन। काठमाडौँ अथवा सहरमा केन्द्रित एउटा शिक्षा छ र गाउँ, तपाईँ डडेलधुरामा जन्मिएको एउटा नेता हुनुहुन्छ, एउटा नागरिक हुनुहुन्छ, त्यहाँको शिक्षा फरक छ। धनी र गरिब बिचको शिक्षाको खाडाको अन्त्यको लागि तपाईँको प्रयास कस्तो रहन्छ? पहिलो कुरा, किनकि अहिलेको मुख्य समस्या भनेको यो हो।
हामीले बारम्बार उठाउँदै आएको विषय हो यो, तर यसको परिपूर्तिका लागि धेरै योजनाहरू बनाइएनन्। अब यहाँ एउटा हाम्रो समाजमा कस्तो पनि कुरा आउँछ कि सबैले निःशुल्क पढ्ने, सबैका लागि निःशुल्क पढाइ हुनुपर्छ भन्ने कुरा पनि आएको छ। म त्योभन्दा फरक विचार राख्छु। राज्यले निःशुल्क कहाँबाट पढाउने, कसरी कसैले त दिनु पर्यो
तर विकसित मुलुकहरूमा त तपाईँले देख्नुहुन्छ शिक्षा, स्वास्थ्य, रोजगार राज्यको एउटा नागरिकको अधिकार हो र त्यो अधिकार ती देशले, ती विकसित देशले सुनिश्चित गरेका छन्।
हो। त्यही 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 विकसित देशको कुरा गर्दाखेरि युरोपमा शिक्षा र स्वास्थ्य निःशुल्क भएका थुप्रै मुलुक छन्, तर तिनै मुलुकमा श्रीमान र श्रीमती जागिरी छन्, उनीहरूको मासिक तलबको 50% भन्दा बढी राज्यलाई ट्याक्स तिर्छन्, आधाभन्दा बढी ट्याक्स तिरे, आफू र छोराछोरी निःशुल्क पढ्छन्, निःशुल्क स्वास्थ्य उपचार गर्छन्। त्यस कारणले हुनेले दिने, फेरि त्यही जोसँग छैन उसले तिर्दैन, जोसँग पैसा छैन उसको लागि त्यसबाट आएकोले प्रबन्ध गर्छन्।
त्यो त गरिबी भत्ता पनि हुन्छ, त्यहाँ बेरोजगार भत्ता पनि हुन्छ, त्यहाँ माग्नेको लागि पनि भत्ता हुन्छ।
म त्यो हुनेले दिनु पर्यो, राज्यसँग छुट्टै पैसाको बन्दोबस्त हुँदैन। जोसँग छ ट्याक्सबाट दिनु पर्यो, जोसँग पैसा हुन्छ नि त्यसले जोसँग पैसा छ, पैसा हुनेले त आफ्नो छोराछोरीलाई पढाउँदाखेरि पैसा दिनु पर्यो। नहुने जो गरिब छन्, जसको पैसामा पहुँच छैन, त्यसले चाहिँ त्यसलाई निःशुल्क पढाउनु पर्यो। त्यसको नियमन गर्ने निकाय भनेको राज्य हो।
पक्कै पनि
वेलफेयर स्टेटको कल्पना गर्दाखेरि कल्याणकारी राज्य व्यवस्थाले प्राइभेटाइजेसनलाई त पुरै रोक्न सक्दैन, किनकि अहिले दुनियाँ ग्लोबलाइजेसन उदार अर्थतन्त्रको अर्थनीतिमा केन्द्रित छ र त्यसले अगाडि सम्पूर्ण रूपमा हामी त्यसलाई लिमिट, त्यसलाई बन्धक बनाउन सक्दैनौँ,
अर्थनीतिमा केन्द्रित हुँदैछ। तर नयन सिंह महाराज, जो हाम्रो देशको जुन शैक्षिक स्तर अथवा जुन भिन्नता देखिँदैछ होइन, एउटा ऋण काटेर पढ्न बाध्य छ, त्यो सरकारी कलेजमा पुग्छ। एउटा सुरुमै लाखौँ रुपियाँ खर्च गरेर ऊ शिक्षित भएर ऊ प्राइभेट कलेजमा पढ्छ भनेपछि दुईवटा डडेलधुरा, रुकुम, रोल्पा, ताप्लेजुङबाट एसएलसी मानौ उच्च शिक्षा हासिल गर्न आएको विद्यार्थी र त्यो एलए स्कुल र ग्यालेक्सी स्कुलमा पढेको विद्यार्थीबीच प्रतिस्पर्धा त निकै कठिन हुन्छ नि, गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अनि अबको अवसर कसले पाउँछ त?
दुइटैले प्लस टू म भन्दै होइन, दुइटैले +2 पास गरिसकेपछि खरदारको जागिरीमा स्वाभाविक रूपले ग्यालेक्सीको विद्यार्थी पास हुन सक्छ, सङ्खुवासभाको गाउँको विद्यार्थी पास हुँदैन, त्यति बेला विद्रोह हुन्छ।
राज्यबाट पाउने अवसर कसले पाउँछ अब? अनि कठिन हुन्छ उसलाई।
त्यस कारणले हामीले के भन्यौँ कि यसको लागि राज्यले नियमन गर्नु पर्यो। श्रीलङ्का साउथ एसियाको सबभन्दा बढी शिक्षामा तरक्की मार्ने मुलुक हो। करिब करिब 100% महिला पुरुष साक्षर छन्, +2सम्मको प्राविधिक शिक्षा छ। विश्वविद्यालयमा 15% भन्दा बढी विद्यार्थीले भर्ना पाउँदैनन्, प्रोडक्सन भएको। किन पाउँदैनन्? 12 कक्षासम्मको शिक्षा के अरे प्राविधिक र व्यवस्थित टेक्निकल र भोकेसनल एजुकेसन छ, त्यसले विद्यार्थीलाई प्रविधियुक्त भइसकेपछि तल नै उसको उमेर समूहले पैसा कमाउनुतिर लाग्छ, रोजगारी प्राप्त गर्छ र त्यसले आफ्नो बन्दोबस्ती गर्छ। त्यसकारणले त्यही देशमा सरकारी स्कुलमा भर्ना नपाइसकेपछि मात्रै 1-2% मात्रै विद्यार्थी बोर्डिङ स्कुलमा पढ्न थाल्छन्। बोर्डिङ स्कुलका प्रतिको कुनै चार्मिङ छैन। के अरे सरकारी स्कुलमा
सरकारी स्कुलले सक्षम भयो भने त बोर्डिङ स्कुलमा मानिसहरू पुग्दैन।
यस म त्यही भन्दै थिएँ।
तर हाम्रो राज्य यस्तो छ कि होइन,
अब त्यो म त्यही राज्य होइन, तपाईँले तपाईँको ड्युटी गर्नुभएको छैन, मैले मेरो ड्युटी गरेको छैन। राज्य मात्रै, राज्य भनेको तपाईँ हामी मिलेर बन्ने हो नि त।
ल हेर्नुहोस्, तपाईँलाई म सामुदायिक विद्यालयमा अथवा निजी होइन सरकारी स्कुलको अवस्था हेर्नुहोस्, जहाँ शिक्षक विद्यालयको कक्षा कोठामा होइन पार्टीको झन्डा बोकेर सभा सम्मेलन पुगेको हुन्छ। तपाईँहरू हरेक दिन जुलुस आन्दोलन गर्नुहुन्छ, तिनै विद्यार्थीलाई प्रयोग गर्नुहुन्छ। चरम राजनीतिको शिकार त तिनै सरकारी विद्यालय र स्कुल कलेज नै परेका छन्।
यसकारण त्यस मैले त्यही भने नि त, मैले त्यति मात्रै टिचर र विद्यार्थी मात्रै होइन।
कारण त हामीमा पनि हो होइन?
त्यस कारणले कोड अफ कन्डक्ट नयाँ आचार संहिता छ नि, अभिभावक, विद्यार्थी, शिक्षकका बिचको आफ्नो ड्युटी कसले पालना गरेनन् गर्नुपर्छ भन्ने किसिमको आचार संहिता छ, त्यसमा सबैले बसेर काम गरिदिनु पर्यो।
त
तर यसमा पनि सबभन्दा बढी जिम्मेवार टिचर ठानिन्छ। अन्तर्राष्ट्रिय एउटा संस्था जसले शिक्षामा रिसर्च गर्छ, पिसाको रिपोर्ट अनुसार शिक्षालाई बढावा दिनका लागि, शिक्षालाई गुणस्तरीय बनाउनका लागि सबभन्दा ठुलो रोल टिचरको हो भनिन्छ। ऊ कक्षा कोठाप्रति इमान्दार छ कि छैन भन्ने बुझिन्छ। त्यस कारणले मैले अहिले प्रस्ताव के राखेँ कि यो चुनावभन्दा अगाडि, यो 2-4 महिना अगाडि, 1 कक्षादेखि 8, 9देखि 12 नेपालमा माध्यमिक तहको शिक्षा भयो, +2को रिप्लेस भयो, +2 रहेन। अब यति भइसकेपछि तपाईँले भने जस्तै अलिकति राजनीतिकरण पनि हुन थाल्यो, टिचरहरू पनि कक्षा कोठाभन्दा पार्टीको झन्डा समात्नमा बढी इमान्दार देखिन थाले। यसको अन्त गर्नुको लागि विद्यार्थी सङ्घ सङ्गठनहरू अब माध्यमिक तहको अथवा 12 कक्षासम्म नखोल्ने हो कि त्यहाँ नजाने हो कि, म अध्यक्ष भइसकेपछि अरू विद्यार्थी सङ्गठन समक्ष मैले यो कुरा राख्छु भने म प्रस्ताव पनि गर्छु। अब म अध्यक्ष भइसकेको छु, मैले यो प्रस्ताव पनि गर्छु। यति हुने बित्तिकै के हुन्छ कि विद्यार्थी कक्षा कोठाभित्र हुन्छ, शिक्षक पनि बाध्य भएर पढाउनुका लागि त्यहाँ आउँछ र एक खाले वातावरण शिक्षकका प्रतिको शिक्षकको एउटा अलिकति बिग्रिँदै गएको वातावरण अगाडि बढ्छ भन्ने मेरो राय हो। यहाँबाट स्टार्ट गर्नुपर्छ। यो पहिलो कुरा हो। यो
कमजोरी तपाईँहरूको पनि छ। तपाईँहरूको राजनीतिको केन्द्रबिन्दु त्यही सरकारी स्कुल, त्यही सरकारी कलेज क्याम्पस नै पर्छ। निजी स्कुलमा तपाईँहरूको खासै पहुँच छैन। अनि जो एउटा डडेलधुरा रोल्पा रुकुमबाट आएको विद्यार्थी त्यहीँ प्रभावित हुन्छ, उसले पढ्न पाउँदैन। इच्छा शक्ति, पढ्ने इच्छा शक्ति र उसँग क्षमता हुँदाहुँदै पनि ऊ बाध्य भएर आर्थिक मार र भारको कारणले गर्दाखेरि उसको क्षमता नाश हुन्छ।
मैले त्यो त स्वीकारिसकेँ नि, विद्यार्थी राजनीतिले शिक्षामाथि प्रभाव पारेको छ, त्यो पनि नराम्रो प्रभाव परेको छ। हामी शिक्षाको,
मलाई यति भन्नुहोस्, तपाईँको यो अधिवेशनमा तपाईँलाई भोट हाल्न निजी स्कुलबाट कति विद्यार्थी आएका थिए र सरकारी विद्यालयबाट कति आएका थिए भन्न सक्नुहुन्छ?
हामीले सामुदायिक विद्यालयको कन्सेप्ट, सामुदायिक क्याम्पसको कन्सेप्ट निकालेका थियौँ। सामुदायिक क्याम्पसहरूबाट प्रतिनिधित्व गराएका थियौँ 5% का दरले। र अब यस्तो प्राइभेट र सरकारी भनेनौँ, किनकि प्राइभेट स्कुल माविबाट पनि सरकारी माविबाट पनि क्षेत्रमा प्रतिनिधित्व गरेर आउँथे, क्षेत्रबाट फेरि जिल्लाको चुनाव भन्थ्यो। त्यस कारणले हामीले यहाँ चाहिँ डाइरेक्टली प्राइभेटबाट हामीले पार्टिसिपेट गराएका थिएनौँ। र प्राइभेटमा राजनीतिकरण बढी नहुनुको कारण त अलिकति अभिभावक पनि सचेत भएर हो, सञ्चालकहरू पनि हाम्रो लगानी डुब्छ कि भन्ने आधारले पनि होला। एक खाले मान्छेको दिमाग नै प्राइभेटमा राजनीति हुँदैन, यहाँ पढाइ राम्रो हुन्छ भनेर।
कारण र कारक त तपाईँहरू पनि हो नि।
मैले त्यो त भनिसकेँ नि त। म त्यस कारण त विद्यार्थी राजनीतिकरण गर्ने प्रबन्ध कम्तीमा माध्यमिक तहको शिक्षासम्म अन्त
आशा गरौँ तपाईँको कार्यकालमा त्यो किसिमको जुन गलत संस्कार र विकृति छ त्यसको अन्त्य हुनेछ, आशा गर्छु म, अपेक्षा पनि गर्छु। खैर, अब तपाईँको यो चुनावकी नारा मैले दुई चारवटा थुप्रै सुनेको थिएँ, शैक्षिक माफियाकरणको अन्त्य, त्यसपछि समान शिक्षाको अधिकार समान ढङ्गले, दूरदराजका विद्यार्थीहरूलाई सहुलियत लगायत थुप्रै थियो। के के थियो तपाईँको चुनावी नारा?
मैले चुनावी नारा त मैले भने नि पहिले नै मैले धेरैचोटि भनिसकेँ, 85% दिमागको वृद्धि हुने समय शिशु कक्षा, शिशु 5-6 वर्षको उमेरसम्मको बालबालिकालाई राज्यको कुनै लगानी छैन। सहरमा केन्द्रित केही महँगा मन्टेसरी स्कुल बाहेक प्रारम्भिक बाल विकासमा सहरमा केही पनि अलिकति दूरदराजमा यसको व्यवस्थापन छैन। राज्य यसका प्रति जिम्मेवार छैन।
त्यो त महर्ज हो, तपाईँको डडेलधुरामा विद्यार्थीले परीक्षा दिने बेलामा किताब, कापी, कलम केही पनि पुग्दैन।
म भन्दैछु, म तपाईँ भन्दैन, म कुरा
म त अरू ठाउँमा जान, तपाईँको डडेलधुरा कुन ठाउँमा जन्मिनु भयो तपाईँ, कुन चाहिँ स्कुलमा तपाईँले पढ्नु भएको?
मैले अस्किरा माध्यमिक विद्यालयमा पढेको।
त्यहीँको उदाहरण मात्रै मलाई तपाईँले प्रस्तुत गर्दै पुग्छ आज।
मैले तपाईँलाई भन्दैछु। त्यस कारणले बाल विकासमा हामी ध्यान नदिने, हामीले रिजल्ट कहाँ खोज्छौँ? एसएलसी, +2 अनि क्याम्पस विश्वविद्यालय तहमा विद्यार्थी भयो गइसकेपछि त्यहाँ हामीले यति प्रतिफल, यति नतिजा आयो, नतिजा कम आयो भन्छौँ। त्यो नतिजा बनाउनुका लागि जहाँ हामीले ध्यान दिनुपर्ने हो फाउन्डेसन जो हो, प्रारम्भिक, जसलाई प्रारम्भिक बाल विकास भन्दैछौँ, प्रारम्भिक शिक्षा नै हामीले ध्यान दिएनौँ। राज्यको लगानी प्रारम्भिक बाल विकासमा हुनु पर्यो। सहरमा मात्रै होइन कि गाउँमा राज्यको पोलिसी नै छैन प्रारम्भिक बाल विकासको। एउटा वार्ड कार्यालयमा गयो,
पोलिसीको लागि दबाब दिने त तपाईँहरूको पनि दायित्व हो नि।
म भन्दैछु त अब सुधार गर्नुपर्छ। यसकारण त 20 वर्ष लगाएर नेपाल विद्यार्थी सङ्घमा बसेर अहिले नेवी सङ्घको अध्यक्ष भएर काम गर्छु भन्दैछु। यो काम
त्यसभन्दा अगाडि तपाईँले केही पनि गर्नु भएन त्यसो भए?
गऱ्यौँ, अब धेरै कुरा, थुप्रै कुरा उठाएको छु। 5-6 वटा कुरा त मैले उठाएको कुरा पास भएका छन्।
तपाईँले खुला विश्वविद्यालयको वकालत अलिक बढी गर्नुहुन्थ्यो क्यारे होइन?
यस ग्रेडिङ सिस्टमका कुरा गरेका थियौँ, प्रमाणपत्र धितो राखेर लिने व्यवस्था गरेका थियौँ, सेमेस्टर प्रणाली, थुप्रै विषयहरू राज्यले सम्बोधन नगरेको गरेको छ।
ग्रेडिङ सिस्टमको पनि तपाईँ कुरा गर्दै हुन्थ्यो।
गर्नुपर्ने अझ धेरै विषयहरू छन्। माफियाकरणको जसरी अलिकति प्रवेश भइरहेको छ त्यसलाई रोक्नुको लागि त तपाईँ अरू अरू रोक्ने केही साधन छैन तपाईँसँग। राज्य बलियो हुनु पर्यो, स्टेटले पनि सर्भिस दिन सक्नु पर्यो। सरकारी स्कुलमा पढ्ने विद्यार्थी पनि अब्बल हुन्छ भन्ने विश्वास गार्जेनहरूलाई हुनु पर्यो।
तर
सबैले पैसा भएर मात्रै बोर्डिङ स्कुलमा पढाइरहेका छैनन्।
छैन।
बालुवा चाल्ने, दिउँसो बालुवा चालेर गुजारा गर्नेहरूले पनि सरकारी स्कुलका प्रति, निःशुल्क शिक्षाका प्रति विश्वास नभएर बोर्डिङमा पैसा तिरिरहेछन्।
तर तिनीहरूको अवस्था यति दयनीय छ कि दैनिकी टार्न समस्या उनीहरूले, अभिभावकहरूले बोर्डिङ स्कुलमा आफ्ना छोराछोरी बालबच्चा पढाइरहेछन्।
हो
अब भन्नुहोस् तिनीहरूको भविष्य के हुन्छ?
त्यो
कति कुन चिन्तामा, कुन मानसिकतामा उनीहरूले अध्ययन गर्छन्? उनीहरूको घरको अवस्था हेर्नुहोस्, उनीहरूको दैनिक अवस्था हेर्नुहोस्, बाउआमाको जीवनस्तर हेर्नुहोस् र त्यसपछि उसले खानपिनको समस्या उसले प्रत्यक्ष घरमा देख्छ नि त घरको दुरावस्था त। त्यसले त्यही अनुसार आफूसँगै पढ्ने ऊ हिँडेर जाने र कार चढेर आउने विद्यार्थी बिचको मानसिकता पढाइमा कस्तो फरक पर्छ? अब त्यही मूल्याङ्कन गर्नुहोस् तपाईँ।
मैले त्यही भने, मैले कुरा त्यही गरेँ नि त। त्यस कारणले राज्य जिम्मेवार हुनु पर्यो। कल्याणकारी राज्यका केही ड्युटी छन्, 50% जिम्मेवारी प्राइभेटलाई दिउँ, ठिक छ, तर हुँदै नहुने, पुग्दै नपुग्नेहरूलाई पनि त राज्यले केही उसका कामहरू, उसको दायित्व छ नि त, त्यो निर्वाह दायित्व राज्यले दायित्व निर्वाह गर्नु पऱ्यो नि त।
तपाईँले यस्तो दबाब दिनुहोस् न, म तपाईँलाई सुझाव दिन्छु आज।
म
तपाईँ यो वरिष्ठताका नाममा, पूर्व विशिष्टताका नाममा करोडौँ रुपियाँ राज्यले त्यस्ता व्यक्तिहरूलाई खर्चिरहेको छ, उनीहरूको सुरक्षाको नाममा जुन ढङ्गले व्यथिति भित्र्याउँदैछ राज्यले, त्यसको विरोध गर्नुहोस् र ती रकमहरू शिक्षामा लगानी गर्नलाई तपाईँले दबाब दिनुहोस् न। धेरै ठाउँहरू छन् नि, होइन?
मैले यस्तो भने, मैले पहिले मुद्दा उठाएँ, पहिले मुद्दा के उठाएँ कि
राजनीतिक भ्रष्टाचारको अन्त्य गरेर त्यो भ्रष्टाचार हुने ती स्रोतहरूलाई चाहिँ शिक्षामा लगानी गर्न भनेर तपाईँले दबाब दिनुहोस् न।
गरिब होइन, पहिलो त हामीले एजेन्डा होइन, पहिले त हामी गर्ने के भन्नु पऱ्यो, पहिले घर निर्माण गर्ने कुरा फिक्स हुनु पऱ्यो, त्यसपछि बालुवा कहाँबाट ल्याउने, सिमेन्टी कहाँबाट ल्याउने, पानीको प्रबन्ध कहाँबाट गर्ने, काठ कहाँबाट ल्याउने, त्यसपछि हुन्छ।
केही न केही त नयाँ सुधार त आउँछ नि।
पहिले तपाईँको दिमाग घर निर्माण गर्ने भन्नु पऱ्यो। त्यस कारण मैले के भने कि अब सरकारको दायित्व पनि प्रारम्भिक बाल विकासमा जानु पऱ्यो। सरकारका तर्फबाट जसरी अहिले गरिबका छोराछोरीले, गाउँमा बस्ने किसानका छोराछोरीले यति महँगो मेडिकल शिक्षा, इन्जिनियरिङ शिक्षा र राम्रो त म्यानेजमेन्टमा समेत पढाउनका लागि छोराछोरी पढाउनका कल्पनासम्म गरेका छैनन्, तिनीहरू त्यतैबाट उनीहरू स्कुल छोडेर भागेका छन्। त्यो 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 अवस्थालाई निराकरण गर्नका लागि कम्तीमा आश्वस्त जनतालाई, आश्वस्त आफ्ना जनतालाई अथवा गरिब किसानलाई आश्वस्त पार्ने किसिमको ड्युटी त सर्भिस ओरिएन्टेड ड्युटी त राज्यको हुनु पऱ्यो नि। मैले उदाहरण दिएँ, कति बिग्रित छन् भन्नुहुन्छ भने सामान्य सामान्य चिजबाट स्टार्ट गर्न सकिन्छ। यातायात कार्यालयमा मोटरसाइकलको लाइसेन्स लिन जानका लागि राति 1 बजे लाइन लाग्नु पर्दो रहेछ। राति 1 बजे लाइन लाग्ने, त्यही पनि लाइनमा करिब 200-300 कतिलाई मात्रै दिनको दिँदो रहेछ, फेरि फर्केर आउँदै रहेछन् बिचराहरू, फेरि लाइन लाग्ने, केही अर्थ नै छैन त्यसको। अनलाइनबाट फर्म भरे पनि हुन्छ, 5-7वटा कार्यालय ठाउँबाट त्यसको वितरण गरे पनि हुन्छ, त्यसमा कुनै लजिक छैन। तर हामी यति लिमिटेड कुनै अर्को मिसन पुरा गर्नका लागि हामी त्यसका विरुद्ध कोही बोल्नै सक्दैनौँ। तपाईँको टिभी पनि बोल्दैन, मेरो रायते पनि बोल्दैन, अर्काको कलम पनि बोल्दैन, म सबैलाई थाहा छ। फेरि
तपाईँले भन्ने अलिकति प्रसङ्ग फेरि बदलिने, तपाईँले भन्ने शैक्षिक माफिया भनेको चाहिँ के हो? तपाईँले यसलाई यो व्यापारीकरण, माफियाकरण भन्नुहुन्छ नि तपाईँले भाषणहरूमा, तपाईँहरूले भाषा जुन प्रयोग गर्नुहुन्छ त्यो चाहिँ के रहेछ?
मैले सबैलाई मैले शिक्षामा लगानी गर्ने सबैलाई मैले माफिया भन्न म रुचाउँदैन।
तर अवस्था डरलाग्दो पनि छ है नहेर्जी।
कोही कसै कसैले कसै कसैले सर्भिस ओरिएन्टेड काम पनि गरेका छन्। तर मैले भनेको के हो कि राज्यले नियमनकारी व्यवस्था गरिसकेपछि, राज्यले एउटा नर्म्स बनाइसकेपछि त्यो नर्म्सलाई नमानेर शुल्क वृद्धि गर्ने, शुल्कबाट व्यापक शुल्क असुली, ठुलो मात्रामा शुल्क असुली गरेर आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गर्ने र काहीँ कतैबाट गलत धन्दाबाट कमाएको रकमलाई पनि शिक्षामा लगानी गरेर त्यसलाई सेतो बनाउने प्रयास जसरी हुँदैछ, सम्पूर्ण होइन, यसको प्रयास सुरुवात मात्रै भएको छ, जसरी यो हुँदैछ त्यसलाई रोकिनुपर्छ।
शिक्षामा गरेर त्यसलाई कालोलाई सेतो बनाउने प्रयास हुन्छ।
नयाँ स्कुल
यो पनि होला माफियाकरण भनेको तपाईँले जुन भन्नुभयो कालो धनलाई सेतो बनाउने र त्यो सँगसँगै आफूले अन्य ठाउँमा कमाएका ती जुन भ्रष्टाचार गरेर होस् अथवा कुनै कारणले होस् त्यसलाई शुद्ध पारेर यहाँ लिएर आउने र त्यो सँगसँगै विभिन्न शुल्कको नाममा जुन निजी स्कुलमै पनि भनौँ सक्नेले तिलान, नसक्नेहरूले अहिले हामी बालुवा चालेर बोर्डिङ स्कुलमा पढाउने एउटा अभिभावकको हामीले उदाहरण लिँदै थियौँ, तिनीहरूलाई त निकै समस्या हुन्छ नि, किनकि एउटा आफ्नो बच्चा पढाउनको लागि उसले कम्तीमा पनि महिनामा 10,000 खर्च गर्नुपर्छ, तर उसको इन्कम सोर्स 4-5 हजारभन्दा बढी हुँदैन। भनेपछि उसको अवस्था कस्तो होला? त्यसको त पनि एउटा तपाईँले निराकरण गर्ने प्रयास गर्नु पर्यो नि त।
त्यसको लागि त दुईटै कुरा छ। त्यसको लागि पहिलो सरकारी स्कुलहरूलाई जसरी सरकारले पैसा दिएर चलेका स्कुलहरू छन् तिनको व्यवस्थापन, तिनको पढाइ सुधार गर्नु पर्यो।
अहिले यो जटिल समस्या पनि बन्दैछ नि यो समस्या।
त्योभन्दा विकल्प हामीसँग अरू छैन।
अब निजी स्कुलमा हुने अव्यवस्थापन
तिनमाथि सरकारी स्कुलमा पढेका विद्यार्थी पनि राम्रो गर्न सक्छन् भन्ने विश्वास अभिभावकलाई दिलाउनु पर्यो। त्योभन्दा अरू विकल्प छैन।
त्यो त हामीले एक पाटो कुराकानी गरौँ, त्यो तपाईँले दबाब र सिर्जना गरेर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने तपाईँहरूको जिम्मा हो, किनकि तपाईँ विद्यार्थी नेतृत्वको नेता हो।
र अर्को कुरा अनि
त्यो सँगसँगै अब निजी विद्यालयमा जुन व्यथिति छ, शुल्कको नाममा विविध शीर्षकको नाममा उठाइने शुल्क, त्यसको पनि त
त्यो पनि लिमिटेसन तोकेको छ राज्यले। यसले यसको लगानी यति छ, यसले यति पैसा उठाउँदाखेरि यसको असुल हुन्छ भनेर विद्यालयलाई वर्गीकरण समेत गएर पैसा कति फिलिने भन्ने समेत मापदण्ड तोकेको छ।
त्यो मापदण्डलाई
तर त्यो मापदण्ड पनि यो मापदण्ड तोकेपछि मापदण्डलाई नमान्ने प्रवृत्ति बढेको छ। यो 2 हप्ताभित्रै यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ यसका खिलाफमा जान्छ। राज्यलाई आन्दोलन मात्रै होइन, राज्यलाई सहयोग हुने पुग्ने गरी राज्यले बनाएका कानुनहरू पालन नगर्ने जसरी व्यापारीकरणतिर लाग्ने शैक्षिक संस्था छन् तिनलाई चाहिँ त्यो नियन्त्रण रेखाभित्र ल्याउँछ र सरकारलाई सहयोग गर्छ।
आन्दोलन गर्छ र त्यसको अन्त्य गर्छ, होइन त? त्यसको अनुसन्धान गर्ने र त्यसको बारेमा तथ्य सत्य बाहिर ल्याउने जिम्मेवारी तपाईँहरूको पनि हो र तपाईँ त्यसमा लाग्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो शैक्षिक क्षेत्रमा देखिएको विकृतिको, विसङ्गतिको र भ्रष्टीकरणको, माफियाकरणको, व्यापारीकरणको अन्त्य भएर शिक्षा सेवा हो भन्ने चाहिँ तपाईँले आत्मसात गर्न सक्नुहुन्छ। त्यो खैर, अब सोभियो निर्वाचनको प्रसङ्ग उठाउँ। सोभियो निर्वाचन त तपाईँले थुप्रै भयो क्यारे, कसरी हुन्छ सोभियो निर्वाचन?
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव मध्यपश्चिम विश्वविद्यालयमा 8 गते थियो, 13 गतेका लागि यसै 13 गतेका लागि सरेको छ।
त्यही समस्या देखियो क्यारे।
त्रिभुवन विश्वविद्यालय र संस्कृति विश्वविद्यालयको चुनाव 14 गते फागुनका लागि तोकिएको छ। र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हिजो हाम्रा अग्रजहरूले नेपाल विद्यार्थी सङ्घको आन्दोलनको वेगले संस्थागत गएर पञ्चायती व्यवस्थालाई हल्लाएर यसलाई चाहिँ विधिवत यसको चाहिँ प्रोसेसमा राखेको, यसलाई प्रक्रियागतमा राखेको हो। र आज त्यो संस्थाको चुनाव नभएको 7-8 वर्ष भइसकेको छ र यसलाई सम्पन्न गर्ने दायित्व हाम्रो छ। हिजो त्यसको पनि हिजो दायित्व फरक थियो। हिजो स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले शैक्षिक एजेन्डा उठाएर त्यसको पछाडिपट्टि राजनीतिक स्वतन्त्रताको आन्दोलनको मिसन थियो हिजो। आज त्यो पछाडिको मिसन सकिएको छ।
पक्कै पनि
अब हामी टोटल त्यसले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले लिडरसिप बिल्डिङ गर्ने, नेतृत्वको बारेमा छलफल गर्ने, विद्यार्थीका अतिरिक्त क्रियाकलापको रेखदेख गर्ने, पढाइमा सुधार गर्ने लगायतका थुप्रै एजेन्डाहरू त्यसले कार्यान्वयन गर्नुपर्ने हुन्छ।
तपाईँहरू पनि दलगत स्वार्थभन्दा माथि उठेर विद्यार्थी हकहित र शैक्षिक सुधारको लागि जुन जुन सङ्गठन र विचार भए पनि एकरूपता हुन पनि आवश्यक छ। त्यो सोचमा
त्यो अभ्यास पछिल्लो पटक त्यो अभ्यासको थालनी भएको छ,
सकारात्मक दृष्टिकोण लगाउन पनि आवश्यक छ है तपाईँहरूमा।
पछिल्लो पटक त्यो सोचको विकास भएको छ। विशेष गरी 62-63 को आन्दोलन पछाडि, संयुक्त आन्दोलनको पछाडि एउटा संयुक्त भावना आएको छ र समाजमा एउटै सङ्गठनले धेरै गएर हुने पनि अवस्था छैन, किनकि यहाँ उपस्थित धेरै स्टेक होल्डरहरू धेरै छन्, सबैको कमन एजेन्डा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ।
त्यसो भए यो तपाईँकै कार्यकालमा सोभियो निर्वाचनै हुन्छ भन्ने आशा गरौँ।
14 गते फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो कार्यान्वयन हुन्छ।
विगत जस्तो बारम्बार स्थगित हुँदैन विभिन्न बहानामा।
हुँदैन, हुँदैन।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। महरज्यू, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अविश्वासका बिचमा हाम्रो समाज रुमलिएको छ। कसैको कसैका प्रति विश्वास छैन। जसले जसलाई हेऱ्यो त्यसलाई यो फटा हो, यो गलत मान्छे होला भन्ने लाग्छ। पत्रकारहरूलाई हेऱ्यो यसले पैसा खाएर मात्रै समाचार लेख्छ होला भन्ने लाग्छ। राजनीति गर्नेलाई हेऱ्यो यो भ्रष्टाचारी मात्रै, भ्रष्ट मात्रै होला भन्ने लाग्छ। शिक्षकलाई हेऱ्यो यो पढाउनु छोडेर त्यो राजनीतिक पार्टीको झन्डा बोक्छ भन्ने जस्तो लाग्छ। मेडिकल डक्टरलाई हेऱ्यो यसले चाहिँ आफ्नो त्यो अपरेसनमा यसले तमामो एक हिस्सा होइन कि 10 हिस्सा पैसा बढाएर यसले शुल्क लिन्छ भन्ने जस्तो लाग्छ। व्यापारीलाई हेऱ्यो यो एकदम माफियाकरण अथवा यसले ब्ल्याकमेल मात्रै, कालोबजारी मात्रै गर्छ जस्तो लाग्छ। यो अहिले समग्र सोसाइटी व्यक्तिगत तौरले चलेको छ, व्यक्तिवादी भयो र एकदम यसको कुरूप बन्ने जुन अवस्था छ यो अवस्थाबाट निराकरण गर्नुपर्छ। यसको सुरुवात हामी आफैले गर्नुपर्छ। तपाईँको पत्रकारिता, तपाईँको कलम, तपाईँको आवाज निष्पक्ष तरिकाले बोल्यो भनेपछि त्यसले समाजमा केही योगदान दिन्छ।
र त्यो सँगसँगै तपाईँलाई यति पनि मैले अवगत गराउन चाहन्छु, शिक्षित युवाहरू जसरी स्वदेशमा रोजगार नपाएर खाडी मुलुकमा जान बाध्य छन्, लस्कर लागेर उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्न बाध्य छन्, तिनीहरूको रोक्नु पनि दायित्व तपाईँहरूको हो, किनकि
तिनीहरू हामीले मुखले भनेर रोक्दैनन्। मान्छेको पेटमा मुसा दगुरिसकेपछि त्यति बेला न राष्ट्रियताले काम गर्छ न तपाईँ विदेशलाई रोक्न सक्नुहुन्छ। त्यसको प्रबन्ध हामी आफैले गर्ने हो। त्यसको लागि मैले भने जुन टाइपको व्यक्तिवादी चरित्र समाजमा अहिले अगाडि बढ्दैछ, यसको मूल समस्या भनेको नैतिकताको ह्रास हो। नैतिकतामा हरेक क्षेत्रका मान्छे व्यक्तिमा नैतिकतामा जसरी ह्रास आएको छ त्यो समस्या हो। यसकारण मैले के भने कि नैतिकतामा आधारित मानवतावादी शिक्षा, श्रमका प्रति सम्मान गर्ने शिक्षा, श्रमका प्रति सम्मान छैन। सानो मान्छेले मात्रै, समाजमा सानो मान्छेले मात्रै श्रम गर्नुपर्ने, ठुलोले केही नगर्नुपर्ने, त्यस्तो भान छ हामी।
आजको परिणाम त्यही नै हो नि।
त्यो ठुलो भनेको एकदम ठुलो, त्यसले केही गर्नै पर्दैन।
आज मास्टर डिग्री पास गरेको एउटा युवा खाडी मुलुकमा 24 घन्टा पसिना चुहाउन बाध्य छ र आज सद्य गएको युवा भोलि त्यही शिक्षित युवा बाक्सामा पोको पारेर फर्किन बाध्य छ।
म त्यही भने त्यसको लागि त्यो नैतिक धरातल बलियो बनाएर देशमा पर्यटनको विकास, हाइड्रोको विकास अथवा हाम्रा अन्य विकासका पूर्वाधारहरूलाई खडा गर्न सक्यौँ भने,
तपाईँका एक्टिभिटिजहरू, तपाईँका गतिविधिहरू पनि अलिक सृजनात्मक हुनु पर्यो के? तपाईँहरू त राज्यका सचेत नागरिकको एउटा प्रतिनिधित्व गर्ने समूह हो नि।
मैले अगाडि भनिसकेँ तपाईँलाई, हरेकको हरेकका प्रति विश्वास छैन। त्यो विश्वास
म त्यो त मैले माने।
हटाएन भने त्यो विश्वास आफू कन्भिन्स ट्रस्ट पनि त गर्नु पर्यो।
तपाईँको यो 2 वर्ष कार्यकालमा म यति सोध्छु कि सकारात्मक दृष्टिकोणको प्रारम्भ हुन्छ भन्ने म आशा गर्छु।
100% हुन्छ। तपाईँ निश्चिन्त हुनुहोस्। 1 2 3 गएर मैले बनाएका कार्य योजनाहरू, नेपाल विद्यार्थी सङ्घले बनाएका योजनाहरू एउटा फ्रेमवर्कमा राखेर टाइम टेबल बनाएर यो महिनामा यो हुन्छ, यसरी हुन्छ भन्ने प्रुफसहित हामी अगाडि बढ्छौँ। र त्यो एक्सन प्लान जो छ त्यो एक्सन प्लान अनुसार नेपाल विद्यार्थी सङ्घले आफ्नो कार्यक्रम अगाडि बढाउँछ र मिसन पुरा हुन्छ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले कुराकानी गरौँ नवनिर्वाचित नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महरसँग र यो सँगसँगै आज हामीले शैक्षिक क्षेत्रमा देखेको विकृति विसङ्गति र यो विद्यार्थीहरूको भविष्य र त्यो सँगसँगै दुई वर्ग जुन विद्यार्थी उत्पादन हुँदैछ त्यसको अन्त्य कसरी हुन्छ र निजी र सरकारी स्कुल बिचको जुन समस्या छ, जुन खाडल छ त्यसको अन्त्य गर्नको लागि तपाईँको प्रयास के हुन्छ र त्यो सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकेको मितिमा हुन्छ कि हुँदैन र विद्यार्थी भनेका पूर्ण शरीर हुन्, तिनीहरू पुच्छर होइन, राजनीतिक दलका पुच्छर होइनन् भन्ने जुन किसिमको एउटा भावना छ त्यसको पनि अन्त्य हुन्छ भन्ने हामीले आशाका साथ आजको यो विषय र प्रसङ्ग यति नै। भोलि माउन्टेन फोकसमा अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।